कृष्ण। हजुरमाझ म धेरै ठाउँको महत्त्व, त्यो ठाउँको आध्यात्मिक शक्तिको विशेषको प्रसङ्गमा मैले भिडियो बनाइसकेको छु र आज तपाईँहरूमाझ म नारायणीको विशेषता, नारायणी माताको के विशेषता छ, नारायणी माताको आध्यात्मिक विशेषताको बारेमा भिडियो बनाउँदैछु। कृपया सबैजनाले साथ, सपोर्ट र माया गरिदिनु होला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। मैले चाहिँ यहाँ केही टिपोट गरेर राखेको छु है, त्यो चाहिँ मैले हजुरमाझ प्रस्तुत गर्दैछु। आज चाहिँ हामी नारायणी गङ्गा माता र नारायणघाटको अद्भुत आध्यात्मिक महत्त्वको बारेमा हजुरमाझ डिस्कस गर्दैछौँ। नेपालको पवित्र भूमिमा अवस्थित गङ्गा माता र नारायणघाट केवल भूगोल मात्र होइन, यो सनातन धर्मको जीवित साक्षी हो। यस भिडियोमा हामी जान्नेछौँ कि नारायणी गङ्गा माताको दिव्य उत्पत्ति, भगवान विष्णुसँगको गहिरो सम्बन्ध, नारायणघाटको आध्यात्मिक शक्ति, किन यहाँ स्नान, जप र ध्यान विशेष फल मिल्छ। पुरा भिडियो हेरेर सबैजनाले साथ सपोर्ट दिनुहोला। ल हामी चाहिँ अब एउटा गङ्गा मातालाई एउटा सानो प्रार्थना गरेर हामी प्रस्तुत हुनेछौँ है त। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी अस्मिन् सन्निधिं कुरु। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी सन्निधिं कुरु। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी अस्मिन् सन्निधिं कुरु। हरे कृष्ण। हजुर माझमा उपस्थित भइसकेको छु। हरे कृष्ण। प्रिय भक्तजनहरू, आज हामी कुरा गर्दैछौँ नारायणी गङ्गा माता र नारायणघाटको आध्यात्मिक महत्त्वबारे। नेपालको यो पवित्र भूमि केवल नदी र सहर मात्र होइन, यो त भगवान नारायणको कृपा स्पर्श गरिएको तीर्थस्थल हो। कसरी तीर्थक्षेत्र हो त भन्दाखेरि शास्त्र अनुसार नारायणी गङ्गा माता त्रिवेणी सङ्गमबाट उत्पन्न भएकी दिव्य नदी हुन्, जहाँ कालीगण्डकी, त्रिशुली, सेती नदी मिसिन्छिन्, जहाँ मिसिन्छिन् है त। अनि त्यसपछि कालीगण्डकी नदी त स्वयं शालिग्राम शिला उत्पन्न हुने एकमात्र नदी हो, जहाँ चाहिँ शालिग्राम शिला एकमात्र उत्पन्न हुनुहुन्छ, कहीँ पनि उत्पन्न हुनुहुँदैन शालिग्राम शिला। संसारभरि जहाँ पनि शालिग्राम शिला जानुहुन्छ, यही नारायणी गङ्गा माताबाट शालिग्राम शिला जाने गर्नुहुन्छ है त। यसकारण नारायणी गङ्गा माता भगवान विष्णुको चरणामृतबाट प्रभावित पवित्र धारा हुन् होइन। अनि नारायण भनेको सम्पूर्ण ब्रह्माण्डका पालनकर्ता हुनुहुन्छ होइन। किन नारायणी नाम राखियो त नारायणीको भन्दा, अनि जस नदीमा भगवान नारायणको शक्ति, उहाँको नाम, उहाँको करुणा बगिरहेको छ, त्यही नदीलाई भनिन्छ नारायणी गङ्गा माता। उहाँलाई नै हामीले नारायणी गङ्गा माता भनिन्छ, जसमा चाहिँ नारायणीले सबै नारायणको शक्तिलाई बोकेर स्वयं शालिग्रामलाई स्नान गरेर आउनुभएको जललाई लिएर आइएको नदी नै कारण नारायणी नदी राखिएको है त। यसैले यहाँ गरिने स्नान, जप, पिण्डदान, दान पुण्य अत्यन्त फलदायी मानिन्छ। नारायणघाटको आध्यात्मिक महत्त्व। नारायणघाट हामीले पो यहीँको मान्छे हो र हामीले यहाँको महत्त्वबारे बुझेका छैनौँ, हामीलाई नजिकको तीर्थ हेला जस्तो लाग्छ। नारायणघाटको महत्त्व के छ त? नारायणघाट केवल व्यापारिक केन्द्र मात्रै होइन, यो त नारायणघाट नारायणहरूको सेना बस्ने घाट थियो यो कुनै समयमा है त। नारायणघाट श्रद्धा अत्यन्त तपाईँको गङ्गा आरती, हरिनाम कीर्तन यहाँ गर्नु, यो तीर्थस्थलको नजिकमा बसेर गर्नु भनेको एकदमै महत्त्वपूर्ण मानिन्छ। पाप नाश गर्नको लागि गङ्गाको एकदम ठुलो महत्त्व छ है त। गङ्गा स्नानन्त मुक्ति भनिएको छ। गङ्गाको स्नान गर्नाले मात्र हाम्रो सबै पापहरू नष्ट हुन्छ, न कि हामीले जप ध्यान त त्यो त टाढाको कुरा भयो। गङ्गाको स्नान गर्नाले मात्रै हाम्रो सम्पूर्ण पापहरू नष्ट हुनेछ भन्ने शास्त्रमा वर्णन गरिएको छ। काली गण्डकी, जहाँ चाहिँ मुक्तिनाथबाट स्वयं बगेको गङ्गा आएर यहाँ देवघाट नजिकै हाम्रो देवघाट छ, देवको घाट मतलब देवताहरूले स्नान गर्ने देवताहरूको क्षेत्र देवघाट धाम हाम्रो यहीँ नजिकै पर्दछ। यहाँ जप गरिएको हरेकृष्ण महामन्त्रको एक महामन्त्रको पनि हजुरलाई 1000 महामन्त्र जपेको फल प्राप्त हुन्छ। किन यो धाम हो, धाम क्षेत्र, जहाँ धामको क्षेत्र हुन्छ, जहाँ स्वयं गङ्गा माता बगिराख्नु भएको छ, जहाँ पवित्र नारायणी गङ्गा आरती हुन्छ, त्यस्तो स्थलमा बसेर एकपटक भगवानको नाम जप्नु नै एकदमै, एकपटक भगवानको नाम जप्नु पनि एकदमै फलदायी मानिन्छ है त। आज हामी आधुनिक बनेका छौँ, तर आत्मीय रूपमा कमजोर हुँदै गएका छौँ। आज हामीले आधुनिक कुरामा धेरै कुरामा प्रगति गरिसकेका छौँ, तर आध्यात्मिक कुरामा हामी कमजोर हुँदै गएका छौँ। तर हामीले आध्यात्मिकरणलाई पनि सँगै लगेर, आध्यात्मिक कुराहरूलाई पनि सँगै लगेर हामीले प्रगति गर्दै गरौँ, त्यो विकास पनि आध्यात्मिक विकासलाई नै सँगै लगेर हामीले विकास गर्दै गऱ्यौँ भने एकदमै दिगो विकास हुन्छ। त्यो मानिसमा त्यो कुराको एकदमै स्मरण रहनेछ। त्यसै कारणले चाहिँ हामीले आध्यात्मिक विकासलाई सँगसँगै लानुपर्दछ। नारायणी गङ्गा माता हाम्रो आमा जस्तै हुन्। नारायणघाट हाम्रो आत्माको आश्रय स्थल हो। यदि हामीले श्रद्धा भक्ति हरिनाम सम्झ्यौँ भने यही जीवनमा शान्ति र अन्त्य मोक्षको सम्भावना गर्ने ठाउँ चाहिँ यहीँ बसेर हामीले भगवानको धाम गरेर नाम जप्यौँ भने यहीँ हुनुहुन्छ नारायणी माता, जसबाट स्वयं शालिग्राम शिलालाई नुहाइदिएको जल हाम्रो यहाँबाट प्रविष्ट हुने गर्छ, स्वयं नारायणी माताकोबाट यहाँबाट बगिरहने गर्छ। त्यसै कारण यो नारायणी माताको एकदमै धेरै महत्त्व छ, एकदमै धेरै महत्त्व छ। त्यसै कारणले सबै भक्तजनहरूले यहाँ नजिकै अब अहिले चलिरहेको छ माघ 19 गते 29 गतेसम्म यहाँ शतचण्डी महायज्ञ माघ मेला चलिरहेको छ देवघाटमा। हजुरहरू आएर दर्शन गरेर पुण्य प्राप्त गर्न सक्नुहुन्छ। एकदमै अथाह महत्त्व छ त्यहाँको बारेमा पनि। नारायणीमा गङ्गा केवल नदी मात्रै होइन, यो त शालिग्राम शिलाको जन्मभूमि हो। शालिग्राम शिला यहीँबाट उत्पन्न हुनुहुन्छ। संसारभरि जहाँ पनि, अघि नै मैले भनिसकेँ, संसारभरि जहाँ पनि शालिग्राम शिला जानुहुन्छ यही ठाउँ, यही तीर्थस्थलबाट, यही नजिकैको कालीगण्डकीबाट हामीले सबै तीर्थस्थलमा यहाँ गएको देख्न पाउँछौँ। त्यसै कारणले सबैजनाले यहाँ बेलुका हुने गर्छ। हाम्रो अहिले करिब अब समय सन्ध्याकालीन समय अनुसार फेरबदल हुँदै जान्छ। 6:30 बजेदेखि स्टार्ट हुन्छ, हाम्रो सुरु हुन्छ यहाँ नारायणी गङ्गा आरती। बुद्धको हजुरले यहाँ मूर्ति देख्नु भएको छ, त्यहाँको साइडमा हुन्छ। सबैजना आएर भाग लिएर आरतीलाई एकदम भक्तिमय वातावरणसँग हुन्छ आरती। सबैजना आएर भाग लिएर आरतीमा रम्न सक्नुहुनेछ। यति भन्दै आजको लागि म नारायणी गङ्गा माताको केही वर्णन गरेर बिदा हुन चाहन्छु। हरे कृष्ण। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने रिपोस्ट गरिदिनु होला, लाइक कमेन्ट गर्न नछोड्नु होला। हस् त, हरे कृष्ण।